करिब 4 आना जग्गामा बनेको बाउन्ड्री वाल बनाउन कति खर्च लाग्छ? बाउन्ड्री वाल बनाउनुभन्दा पहिला चाहिँ त्यहाँ 2.5 फिट जति चाहिँ करिब अब वरिपरि सबै खनिन्छ। त्यसमा चाहिँ पछि ढुङ्गा अथवा इँटाले चाहिँ सोलिङ गरिन्छ। यसरी त्यहाँ जमिन खन्ने र 4 इन्चको सोलिङ गर्दा चाहिँ त्यहाँ करिब 5500 चाहिँ खर्च आउँछ। र सोलिङ गरिसकेपछि त्यसमाथि चाहिँ 4 इन्च जतिको पिसिसी गरिन्छ र यो पिसिसी गर्दा चाहिँ करिब 4000 खर्च आउँछ। र पिसिसी गरिसकेपछि चाहिँ अब त्यो माथि ढुङ्गा अथवा इँटाले फेरि त्यो खनेको भागलाई चाहिँ हामीले फिल गर्छौँ। वरिपरि ग्राउन्ड लेभलसम्म आउने गरी हामीले फिल गर्दा चाहिँ करिब 45,000 खर्च आउँछ। र अब ग्राउन्ड लेभलदेखि माथि चाहिँ हामीले 9 इन्चको इँटाको वाल लगाउँछौँ। यो गर्दा चाहिँ हामीलाई 68,000 चाहिँ खर्च आउँछ। र यो बाउन्ड्री वाल बनाउँदा चाहिँ हामीले 10 देखि 12 फिटको बिचबिचमा चाहिँ हामीले पिल्लर पनि बनाउन सक्छौँ। यदि हामीले पिल्लर निर्माण गरियो भने चाहिँ प्रत्येक पिल्लरको कस्ट करिब 10,000 जति चाहिँ आउँछ। र यो बाउन्ड्री वाल लगाइसकेपछि चारैतिर दुई साइड प्लास्टर गर्दा चाहिँ तपाईँलाई करिब 28,000 खर्च आउँछ। र त्यो वाल लगाइसकेपछि पनि माथि अब हामीले डन्डीहरू, बारहरू राख्छौँ, रेलिङ राख्छौँ। यसको लागि चाहिँ करिब 23,000 खर्च आउँछ। र यसरी अब हामीले वाल लगाएर प्लास्टर गरिसकेपछि बाउन्ड्री वालको वरिपरि दुईतिरै हामीले पेन्टिङको काम गर्दा चाहिँ करिब 10,000 खर्च आउँछ।